नमस्ते साथीहरू, चुनावको नतिजा सार्वजनिक हुँदैछ हैन। यो सालको चाहिँ नि यो पालिको चाहिँ चुनावको नतिजा पछि चाहिँ सबैको अनुहारमा, मेरो अनुहारमा जस्तै खुसी छाएको होला हैन, कि चुनाव अगाडि दिक्क लागेको थियो। एमाले, कङ्ग्रेस, माओवादी यिनै तीन पार्टी हुन्, जसो गरे पनि जताबाट चाहिँ गरे पनि आउने यिनीहरू नै हुन्, जति नै हामीले गरे पनि हुने केही हुन्न भन्ने मलाई थियो है। र चाहिँ म रवि लामिछानेप्रति चाहिँ र चाहिँ उहाँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति म खासै चाहिँ अब इन्ट्रेस्टेड पनि थिएन म उहाँको पार्टीप्रति र चाहिँ उहाँप्रति, र किनकि उहाँहरूले जित्नुहुन्छ, उहाँले नै जित्नुहुन्छ भन्ने मलाई छिन्दै थिएन कि 1% पनि थिएन मलाई, मेरो आफ्नो निजी विचार हो यो है। र चाहिँ जनताले यति धेरै मत दिएर रवि लामिछानेलाई चाहे पूर्व पश्चिम उत्तर दक्षिण हैन, जहाँ होस्, पहाडी भेग होस्, तराई भेग होस्, अब हैन सहरियामा होस्, गाउँ गाउँ बस्तीबाट नै चाहिँ घन्टीलाई चाहिँ आएको मत हेरौँ त समानुपातिको मत पनि अब चाहिँ 8 लाख कटिसक्यो है। र चाहिँ अब यति धेरै एउटा चाहिँ अब सुरुमै पार्टी निर्माण गरेको 3 महिना नहुँदै हैन यति धेरै चाहिँ जनताले चाहिँ अब रवि लामिछानेको पार्टीलाई चाहिँ भोट दिनु भनेको है, रवि लामिछाने यति पपुलर हुनुहुँदो रहेछ कि है जनताहरू समक्ष है। म त अब यो कुरालाई मैले एक्सेप्ट गर्नुपर्छ के हैन। यदि म सच्चा नागरिक हुँ भने हैन, जुन यथार्थलाई स्वीकारियो भने मात्रै हामी चाहिँ हैन राम्रो र चाहिँ असल व्यक्ति हुन पुग्छौँ हैन। यसमा म चाहिँ जस्तै मैले हिजोको चाहिँ मैले गरेको चाहिँ जुन मैले भिडियोमा चाहिँ मेरो कुराहरू राखेको थिएँ त्यो मेरो निजी विचार थियो भने आज जुन रवि लामिछानेको पार्टीले जुन जितेर आएको छ नि, यसले झन् मलाई बढी उत्साहित र उत्सुक बनाएको छ कि यस्तो न्यू जेनेरेसनहरू, युवाहरू, युवतीहरू जितेर आउनुभएको छ हैन, जुन स्वतन्त्रबाट रवि लामिछानेको पार्टीबाट है। यसले चाहिँ जुन एमाले, कङ्ग्रेस, माओवादीले चाहिँ यिनीहरूले हिजैदेखि चाहिँ आफ्नो पकेटमा आफ्ना चाहिँ भोटरहरूलाई चाहिँ नेपाली आम जनतालाई चाहिँ भोटरहरूलाई यिनले आफ्नो पकेटको चाहिँ मनी सम्झेर चाहिँ हैन जहाँ जहाँ चाह्यो त्यहाँ युज गर्ने, जहाँ जहाँ पायो त्यहाँ थ्रो गर्ने चाहिँ गर्दै आएको थिए हैन। त्यसमा रवि लामिछानेको पार्टीले चाहिँ यो पालिको चुनावमा यत्रो च्यालेन्ज गरेर चाहिँ एमाले, कङ्ग्रेस, माओवादीलाई यति धेरै प्रगति गर्नु, 3-4 महिनाको अवधिमा पार्टी घोषणा गरेर जनताको यति ठुलो साथ र सहयोगको साथ यो नतिजा आउनु भनेको हैन नेपालमा पक्कै पनि केही राम्रो हुन गइरहेको छ हैन। हाम्रो आउने भविष्य धेरै नै राम्रो हुँदैछ भन्छु म यसमा हैन। जस्तै बालेन शाहले चाहिँ स्थानीय हिजोको चाहिँ अब लोकल इलेक्सनमा जितेर आउनु हैन, उता हर्क साम्पाङले चाहिँ जितेर आउनु र चाहिँ यो चुनावमा चाहिँ यति धेरै युवाहरू हैन र चाहिँ रवि लामिछानेको पार्टीले एमाले, कङ्ग्रेस, माओवादीलाई चाहिँ हैन यति धेरै चाहिँ प्रतिस्पर्धा र चाहिँ एउटा झट्का दिनु र चाहिँ यो हदसम्मको चाहिँ एउटा चाहिँ हैन चुनावमा चाहिँ अब प्रगति गर्नु र चाहिँ नयाँ दल हैन अब एमाले, कङ्ग्रेस, माओवादी पछिको चाहिँ अब थर्डमा चाहिँ रवि लामिछानेको आउनु भनेको, अहिले आउनु भनेको त यदि रवि लामिछानेको पार्टीले राम्रोसँग गरेर जनताले चाहिँ मन परायो भने त अब आउने अर्को चुनावमा त हैन एमाले, कङ्ग्रेस पहिलो दल या दोस्रो दलमा हुने सम्भावना मैले देख्दिनँ। पहिलो दलमा नै अब रवि लामिछाने आउन सक्ने सम्भावना हुन्छ के। यो हिसाबले हेर्ने हो भने माओवादीको त कुरै छोडौँ, अब थर्डमा थियो भनेदेखि अब झन् पछाडि जान नि सक्थ्यो हैन। यतिसम्मको चाहिँ झट्का दिनु भनेको धेरै ठुलो कुरा हो क्या हैन। यसले गर्दा के हुन्छ, यदि नेपालको पार्टीहरूलाई साँच्चीकै एमाले, कङ्ग्रेस, माओवादीलाई सुध्रिने मौका पनि हो। हामीले पार्टी दल चाहिँ एउटाले अर्कोलाई चाहिँ लतार्ने र पछार्ने, एमालेलाई माओवादीले चाहिँ तल पार्छु, माओवादीलाई एमाले तल पार्छु, काङ्ग्रेसले कम्युनिस्टलाई तल पार्छु हैन भनेर भन्नु, यही यो बलजोडमा नै यिनीहरूको चाहिँ राजनीति र चाहिँ यो 5 वर्ष सकिन्थ्यो भने अब चाहिँ नि हामीले केही गरिएनौँ भने हामी सकिन्छौँ भन्ने सम्मको चाहिँ झड्का रवि लामिछानेको पार्टी र चाहिँ हैन जुन टिमले दियो, यो चाहिँ एकदम नितान्त एकदम खुसीको कुरा हो हैन। हामीलाई पनि एउटा जोस जागेको छ हैन। त्यही एउटा चाहिँ सानो अपडेट लिएर म यहाँ आएको हुँ। मलाई खुसी लाग्यो यो चुनावको नतिजाले चाहिँ मलाई धेरै खुसी लागेको छ हैन। किनकि हामीले चाहने नै हो कि हामीले हाम्रो एउटा चाहिँ मिसन भनेको के हो, एमाले, कङ्ग्रेस, माओवादी, राजावादी या चाहिँ रवि लामिछानेको पार्टी, मधेसवादी जहाँ लागे पनि हामीले किन लाग्ने, नेता किन भन्ने, हामीले पार्टीलाई किन सहयोग गर्ने, हाम्रो गोल भनेको देशको विकास गर्नु हो हैन। अब देशको विकास होस्, यहीमा चाहिँ हामी खुसी हुनेछौँ। हस्त नमस्ते।